के रहेछ भन त? प्रविधिको प्रकार, अङ्ग्रेजीमा भन्दाखेरि टाइप्स अफ टेक्नोलोजी। अब प्रविधि कति प्रकारका हुन्छन् भन त? Very good. प्रविधि दुई प्रकारका हुन्छन्। अब त्यो दुई प्रकारमा हामीले पहिलो प्रविधि के रहेछ? स्थानीय प्रविधि। अनि अर्को प्रविधि के रहेछ? आधुनिक प्रविधि। पहिला प्रविधि भनेको हामी पहिले जानिसकेको कुरा हो। के हो प्रविधि भनेको? कुनै पनि ज्ञान वा सिप जसको मद्दतले कुनै सिद्धान्त प्रतिपादन वा कार्य गर्न सकिन्छ। बुझ्यो बुझेन? यानि सिद्धान्त प्रतिपादन गर्न सकिन्छ प्रविधिको मद्दतले, वा कुनै कार्य गर्न सकिन्छ, कुनै वस्तु निर्माण गर्न सकिन्छ। जस्तो हाम्रै वरपर रहेका धेरै स्थानीय उपकरणहरू हामी निर्माण गर्न सक्छौँ ज्ञान र सिपको प्रयोग गरेर, हो कि होइन? जस्तो डोको बनाउन सकिन्छ, डालो निर्माण गर्न सकिन्छ, सिलोटो निर्माण गर्न सकिन्छ। यो भनेको स्थानीय जम्मै उपकरणहरू बनाउन सकिन्छ। के को प्रयोग गरेर? ज्ञान र सिप। त हामीले प्रविधि भनेको जान्यो, कुनै पनि ज्ञान वा सिप जसको मद्दतले कुनै सिद्धान्त भनेको थ्योरी, प्रिन्सिपल भन्छौँ, सिद्धान्त प्रतिपादन वा कुनै कार्य गर्न सकिन्छ, उपकरण निर्माण गर्न सकिन्छ, त्यो भएको प्रविधि। अब प्रविधिको प्रकारमा हामीले आयो। प्रविधिको प्रकारमा पहिलो छ स्थानीय प्रविधि, लोकल टेक्नोलोजी। यो लोकल टेक्नोलोजी भनेको के हो भने परम्परागत उही कालदेखिको, यो आजको यो ज्ञान होइन स्थानीय प्रविधिमा प्रयोग गर्ने कुरा, यो परम्परागत ज्ञान र सिप, परम्परागत ज्ञान र सिप, सिप भन्ने बित्तिकै काम गर्ने क्षमता है, इङ्ग्लिसमा स्किल भन्छ है, त कुनै पनि कार्य गर्ने दक्षता है, त्यो कुरा भएको के? सिप। त हामीले परम्परागत ज्ञान र सिप प्रयोग गरेर के अरे परम्परागत ज्ञान र सिपको प्रयोग गरेर निर्माण गरिएको स्थानीय उपकरणहरू। कस्तो उपकरणहरू? स्थानीय उपकरणहरू, वस्तुहरू, त्यसलाई नै हामी के भन्छौँ? स्थानीय प्रविधि। जस्तो उदाहरण यहाँ छँदैछ, हेर त, डोको, डालो, नाङ्लो, सिलोटो, लोहोरो, चौका र बेलना, जातो, ढिकी, ओखल, तराजु, हलो, यो जम्मै के भइहाल्यो भन त? स्थानीय प्रविधिका उदाहरण। अब आधुनिक प्रविधि भनेको के हो? आधुनिक हाम्रो यो अहिलेको वैज्ञानिक ज्ञान, यो आधुनिकको ठाउँमा हामीले वैज्ञानिक पनि लेख्न सक्छौँ, वैज्ञानिक ज्ञान है। आधुनिकको ठाउँमा हामी के पनि लेख्न सक्छौँ भन त भाइ बहिनीहरू? वैज्ञानिक है। आधुनिक भन या वैज्ञानिक ज्ञान र सिपको प्रयोग गरेर, वैज्ञानिक ज्ञान र सिपको प्रयोग गरेर निर्माण गरिएको उपकरण भनेको कस्तो उपकरण हो? आधुनिक उपकरण। इक्जाम्पल हेर त, जस्तो आधुनिक उपकरण यातायातको क्षेत्रमा हेर त, पहिला तिमीहरूको बाजे बराजेको ठाउँमा त्यति बेला थियो के भन्यो भन त? बैलगाडीहरू होइन? तर अहिले आधुनिक यातायातहरूमा बस, ट्रक, ट्रेन, हवाईजहाज, रकेट सबै आइसकेको हो कि होइन? फास्ट मुभ गर्ने। अनि सञ्चारका माध्यमहरूमा पनि अहिले स्मार्टफोन, कम्प्युटर, ल्यापटप सबै आइसकेको छ, हो कि होइन? अनि अन्य सामग्री रेफ्रिजरेटर, मिक्सर मसिनहरू, विद्युत हिटर, कुलर, यो जम्मै आधुनिक उपकरणहरू हो कि होइन? यो आधुनिक भनेको वैज्ञानिक ज्ञान र सिपबाट निर्माण गरिएका उपकरणहरू। फरक जान त फरक जानिसकेपछि अझै क्लियर हुन्छ है स्थानीय प्रविधि र आधुनिक प्रविधिको बिचमा। यो स्थानीय प्रविधिको संरचना हेर्दाखेरि बडा सरल हुन्छ, त्यसको पार्ट्सहरू इजिली हामी छुट्याउन सक्छौँ, बनाउन पनि हामी सजिलै सक्छौँ। तर यो जुन आधुनिक प्रविधि छ त्यसको संरचना बनोट जटिल हुन्छ। कस्तो हुन्छ? जटिल। त्यसमा धेरै पार्ट्सहरू हुन्छ है, त्यसमा साना साना मेसिनरी पार्ट्सहरू हुन्छ, त्यो हामीले निर्माण गर्न सक्दैनौँ, फ्याक्ट्रीमा इन्डस्ट्रीहरूमा बनाउने हो। अर्को भनेको तुलनात्मक रूपमा यसले ढिलो काम गर्छ स्थानीय प्रविधिले। हलोले तिमीले खेत जोत र ट्र्याक्टरले खेत जोत, कुनबाट चाँडो हुन्छ? ट्र्याक्टरबाट। यो अलिक काम ढिलो गर्ने हो, यो अलिक चाँडो गर्ने हो। अनि आरामदायी कुन हुन्छ? आरामदायी भनेको हाम्रो यो आधुनिक प्रविधि आरामदायी हुन्छ, आरामले काम गर्न सक्छ, हो कि होइन? तर स्थानीय प्रविधिमा अलिक बढी मेहनत लाग्छ, हलोले जोत्यो भने बढी मेहनत लाग्ने हो ट्र्याक्टरको तुलनामा, हो कि होइन? काम पनि चाँडो हुने हो आधुनिक प्रविधिबाट, अनि काम पनि आरामदायी भयो, हो कि होइन? अनि सस्तो कुन हुने हो? स्थानीय प्रविधि। यो त हाम्रै वरपरको सामग्रीहरूबाट हामीले बनाउने हो, त्यसैले यो सस्तो भयो। यो के भइहाल्छ? महँगो। फ्याक्ट्री इन्डस्ट्रीमा बनाउने हो, धेरै कामदार रहन्छ त्यहाँ, त्यसैले यो महँगो भइहाल्छ। जानेको जानेन आज हामी स्थानीय प्रविधि र आधुनिक प्रविधि। ल आजलाई यति है भाइ बहिनीहरू।